राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक अघि बिहान 8 बजे भनेको हामी अलिक अपरझट भएर साथीले आउनलाई एकछिन समय लाग्यो र 8:30 बजेबाट हामीले सुरु गऱ्यौँ। र यो आजको बैठकमा मूलत अहिले पछिल्लो समयमा सरकार र राजनीतिक जो राजनीतिक घटनाक्रमहरू अगाडि बढ्यो त्यसको विषयमा हामीले छलफल गऱ्यौँ। सचिवालयका सबै साथीहरूले आफ्नो आफ्नो दृष्टिकोण राख्नुभयो र हामीले त्यो घटना उप छलफल गऱ्यौँ। र मुख्यतः अब हामीले छलफलमा पाएको कुरा चाहिँ अब यो नेपालको राजनीतिमा यो खालको अस्थिरता, यो खालको चलखेलहरू निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो। हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ, विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ। तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू, अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अलिकति बढेपछि हामी स्वाभाविक रूपमा बाहिर छौँ।
जस्तो रासोपाले चाहिँ विश्वासको मत होइन, राजीनामा चाहिँ दिने कि नदिने भन्ने कुरा छ, प्रधानमन्त्रीले चाहिँ राजीनामा अहिले तत्काल नदिने भन्ने जस्तो कुरा आइरहेको छ। रासोपाले चाहिँ के निर्णय गर्यो, आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने अथवा के?
हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमन हुन्छौँ।
प्रधानमन्त्रीसँग केही छलफल भएको छ कि छैन यो विषयमा?
यो विषयमा नै त छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त। त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरुलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमन हुन्छौँ, हामी जाँदैनौँ।
नयाँ सरकारमा पनि तपाईँको
यो घटनाक्रमलाई चाहिँ रासोपाले कसरी विश्लेषण गर्छ? जस्तो यो त एकाएक भयो, हिजोसम्म पनि गृहमन्त्रीज्यूले भनिराख्नु भएको थियो कहीँ पनि हावा चलेको छैन, केही भएको छैन, एकदम शान्त छ माहौल भनेर भनिराख्नु भएको थियो पत्रकारहरूसँग, तर एकाएक राति नै माहौल उलटपुलट भयो। यो घटनाक्रमहरूलाई चाहिँ रासोपाले कसरी व्याख्या गर्छ?
अब नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएको हो, देश र जनताको उन्नति प्रगति नभएको हो। हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ। तर अब यहाँलाई मैले जानकारी गराएँ, यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन्, हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखि जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ। हामीले यो सबै कुराप्रति
यो कारण चाहिँ के हुनसक्छ यसको तुक? जसरी अब एकाएक चलिरहेको गठबन्धन भत्काएर रातारात रातको 12 बजे नै परिवर्तन गर्नुपर्ने कारण चाहिँ के आइलाग्यो होला यस्तो?
अब यसका केही कारणहरू त तपाईँहरूलाई स्पष्टताको साथ थाहा छ। यो चयन बेचयन सबै छ यसमा, यो सबै कारणले सबै होइन।
प्रश्न गरिदिनुहोस् न, अब त यहाँसम्म पुगिसक्यो कुरो।
हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जुन नेतृत्वदायी भूमिका भइरहेको थियो, यी यावत कुराहरू छन्। फेरि अब यति मात्रै त होइनन्, अरू पनि कारणहरू होलान्। तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने रासोपाको धारणा हो।
आज सचिवालय बैठक पनि बोलाइयो आकस्मिक, अब केही छलफल पनि भयो होला। यो यात्रा चाहिँ अब तपाईँहरूका पार्टीबाट मन्त्रीहरू पनि अब मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको समीक्षा यो यात्रालाई चाहिँ कसरी समीक्षा भयो भित्र?
हामीले अहिले चाहिँ त्यो गर्न भ्याएनौँ। हाम्रो भोलि पार्टीको केन्द्रीय कमिटी बैठक पनि छ, त्यो हाम्रो अगाडि नै हामीले राखेको केन्द्रीय कमिटी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवधिसम्मको सरकारमा हाम्रो जुन उपस्थिति थियो त्यसको हामी समीक्षा गर्छौँ र त्यसबाट हामीले सिकेका कुरा, त्यसबाट हामीले हाम्रा कमी कमजोरी सबैको समीक्षा गर्छौँ र आगामी दिनमा अगाडि बढ्छौँ।
अन्तिममा एउटा प्रश्न, जस्तो रासोपाले भनेका कुराहरू धेरै कुराहरू चाहिँ अहिले मिल्दै गएका छन्। अहिले जुन यो गठबन्धन समीकरण बन्दैछ यसले पनि चाहिँ संविधान संशोधन गर्ने, यो निर्वाचन प्रणालीलाई चाहिँ अलिकति जुन यो समानुपातिक छ यसलाई चाहिँ फरक तरिकाले अगाडि बढाउने भन्ने कुराहरू आएका छन्।
यो चाहिँ रास्वपाको मूल एजेन्डा नै थियो, अब चाहिँ रास्वपा फेरि सरकारमा जानुपर्छ, अन्ततः यो ठुला दल पनि हाम्रै एजेन्डामा आए भन्ने खालका टीका टिप्पणी पनि भइरहेका छन्। भित्र कुरा चाहिँ भयो भने
पहिलो कुरा हामीलाई के लाग्छ भने यो संसारमा सामान्य लोकतान्त्रिक संस्कारमा पहिलो पार्टी र दोस्रो पार्टी ठुला पार्टी मिलेर सरकार बनाइँदैन, त्यो बनाउनु हुँदैन भन्ने हो। लोकतन्त्रको स्पिरिट, त्यसको भावनालाई मान्ने हो भने त्यो गर्नु हुँदैन भन्ने हो। उहाँहरूले त्यो गर्नुभयो, गरे पछाडि त्यो कुरालाई ऱ्यासनलाइज गर्नलाई मात्रै उहाँले संविधान संशोधन लगायतको राष्ट्रिय सहमति भन्ने जुन त्यो ग्रान्ड न्यारेटिभ भन्छ नि, त्यो ठुलो भाष्य बनाउन खोज्दै हुनुहुन्छ, त्यो चाहिँ नि त्यो दुईटा ठुला पार्टी सँगै आउनु पर्नेको बाध्यतालाई ढाँट्नुभयो, छल्नुभयो भन्ने हाम्रो बुझाइ हो। यद्यपि यसो भनिरहँदाखेरि साँच्चीकै उहाँहरूले देश र जनताको हितमा संविधान संशोधन गर्न, नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली समाजलाई अझ रूपान्तरण गर्न र नेपाली जनताको अधिकारलाई फराकिलो, सङ्कुचित होइन फराकिलो बनाउन उहाँले संविधान संशोधन गर्न चाहनु भएको हो भने रास्वपाले सुरुवाती दिनदेखि त्यो कुरा गरेको थियो। रास्वपाले त्यसमा उहाँहरूलाई सहयोग गर्छ।